चाहिँ 3.5 वर्ष आएर मलाई डिभोर्स दिनुभयो, नानी लानुभयो। अनि मैले डिभोर्स नदिने भनेर धेरैचोटि भागेँ, भएन।
ए हजुर।
पुलिसै पठाउनु भएपछि डिभोर्स दिएँ। अनि ताकि उहाँसँग बिहे गर्ने मान्छे सँगसँगै आउनु भएको रहेछ।
ए उहाँ अर्कै अलरेडी नै म्याडमको।
त्यसको अर्को पन्जाबी हुनुहुन्थ्यो, पन्जाबको केटो।
ए हजुर।
अनि उहाँसँग बिहे गरेपछि ठ्याक्क डिभोर्स पछाडि त उहाँले देखाउनु भयो, यता केटाहरूलाई घुमायो। अनि महिनाको 15,000 दिनु पनि पर्ने शर्त भयो। अनि मैले दिनु, त्यो चाहिँ के भने मिलिजुलीमा गऱ्यौँ, म मुद्दा नलड्ने, ऊ लड्ने, म क्रिस्चियन भएपछि म मुद्दा लड्न भने, म चाहिँ जारलाई पनि क्षमा दिने भन्ने क्या मैले, म मुद्दा लड्न भनेपछि मिलिजुली गर्दा त आमासँग बच्चा राख्ने कुरो उहाँले गर्नुभयो, दुवै छोरा उता राख्ने, मैले पैसा दिनुपर्ने।
हजुरले ए ए ए ए अँ, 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 ए दुवै। ए ए ए
लगभग 1 वर्ष राख्नुभयो उहाँले, मैले 1 वर्षसम्म पैसा दिएँ। त्यसपछि फेरि उहाँ विदेश जानुभयो र छोरा मलाई जिम्मा दिनुभयो।
अँ,
त्यो त्यस्तै अवस्था परिसकेपछि उहाँले छोरा मलाई जिम्मा दिनुभयो।
अँ,
अनि मैले अहिले चाहिँ मसँगै छोरा छ, त्यस कारणले चाहिँ मैले पैसा राम्रै उ गरेँ, पेलेँ।
अँ,
अनि मैले जारलाई पनि 3 चोटि 4 चोटि भेटेँ, पैसा दिनु पर्थ्यो नि त।
अँ,
जारसँग आएछ भने म एक्लै गएर दिन्थेँ, ऊ एक्लै पैसा लिनु आएछ अर्थात् कतै आएको बेलामा भेट्नु खोज्छ भने चाहिँ म आफ्नो मान्छे लिएर जान्थेँ कि, म एक्लै चाहिँ कहिले पनि भेटिनँ उहाँलाई।
अँ, ए
पछि छोरा लिन जाँदाखेरि मैले पहाडबाट दाजु बोलाएर, ठुली आमाको छोरा विश्वासी हुनुहुन्छ उहाँ अगुवा, अनि उहाँलाई बोलाइकन सँगै हामी चाहिँ गएर निकाल्यौँ, एक्लै चाहिँ भेट्नु गएन।
अँ, ए म्याडम त यहाँ त हजुरहरू हुँदा त सँगै सेवाकाई गरिरहेको मान्छे, विदेश गएपछि चाहिँ के उहाँ सेवाकाई यस्तो ख्रिस्टबाट टाढा हुनुभयो कि के?
हजुर हजुर, ख्रिस्टबाट चाहिँ टाढा आउनु भएको थिएन, होइन, व्यवहारमा चाहिँ अलिकति परिवर्तन आयो भनौँ न।
ए ख्रिस्टबाट टाढा चाहिँ होइन, तर व्यवहारमा। ए अहिले केही कन्ट्याक्ट हुन्छ त, के स्थितिमा छ थाहा छ हजुरलाई? के परमेश्वरमै हुनुहुन्छ कि?
कन्ट्याक्ट त यति परमेश्वरै हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ।
ए
उहाँको फ्यामिलीहरू पनि उहाँ पछाडि लगभग आउनु भएको छ।
ए
मैले नै सुसमाचारहरू सुनाएको थिएँ।
ए
अनि कहिले
उहाँको पहिलेको जुन पन्जाबी उहाँसँग हुनुहुन्छ कि?
छोडिसक्नु भयो उहाँले, छोडेर फेरि अहिले एक्लै हुनुहुन्छ भन्ने चाहिँ अस्ति गएको सालतिर त्यो बच्चाको जन्मदर्ता त्यहीँ थियो, अनि फेरि भान्जा लिएर लिनु गएको थिएँ कि, त्यतिखेर छोडिसक्यो मलाई भन्नुभएको थियो।
ए उहाँ ए ए ए हजुर।
अनि बोलियो, म राम्रो बोल्छु, म त्यो रिसिभी छैन, केही रिसिभी छैन।
ए अहिले चाहिँ सौहार्दपूर्णै छ सम्बन्ध। अब साथी। अँ, अँ, अँ,
मैले पहिला पनि रिसिभ गरिनँ, तर यति त्यतिखेर रिस उठ्छ कि अहिले छोरा चाहियो मलाई अधिकार भनाउनु चाहिँ रिस उठ्छ क्या, होइन?
अँ,
नभए मलाई काहीँ रिस छैन, किनभने उहाँलाई मन थिएन मेरो लागि छोरा दुईवटा जन्माइदियो, त्यस कारणले उहाँले जे माग्छ त्यो दिन्छु भन्दाखेरि मैले यहाँ चाहिँ एउटा भाडामा टहरा बनाएको थिएँ, टहरा, त्यहाँदेखिको मसँग सामान लगभग लगभग 3 लाख जतिको सामानहरू थियो विभिन्न, त्यो सबै उहाँले लिएर जानुभयो।
अँ, हजुर। अँ, अँ,
टहरा पनि 2.5 लाखमा बेचेर जानुभयो, होइन?
अँ,
सबै लैजाऊ, के के चाहिन्छ।
अँ,
मैले 2 बोरा किताब र एउटा हार्मोनियम गिटार मात्रै लिएर जिउमा भएको लुगा लिएर मात्रै हिँडेको मान्छे म, सबै उहाँलाई जिम्मा दिएको।
अरू सबै
छोरा थिए, ओढ्ने ओछ्याउने, तपाईँ 4-5 वटा ग्यास सिलिन्डरदेखि लिएर टेबलहरू त्यस्तै दरा, चामल चाहिँ 6 महिना पुग्ने एकचोटि किन्थेँ।
अँ,
अवस्था त्यस्तो भएको कारणले भएको बेलामा किनिहालेँ,
किनिहालौँ, चामल भयो भने त सब्जी त म्यानेज गरिन्छ भन्ने।
किन मिहिनेत गरिन्छ। त्यो अनुसारले चाहिँ नि मेरो 5 वर्षको छोराले राति मलाई 11-12 बजे ढोका खोलिदिन्थ्यो कि, सेवा काममा गयो, बेलुका 10-11 बजे आउनु पर्थ्यो।
अँ,
अनि त्यो अवस्थामा मैले सबै उहाँलाई दिएँ, अनि मैले केही खोजिनँ पनि, किनभने मैले जारलाई पनि म जारसँग ऊ नगए भए उसले लाँदैन थियो, होइन?
उम्, अँ, अँ,
ऊ जानेले गइदिएर भएको त, नभए लाँदैन थियो। त्यस कारण कहिले रिसिनु भएन, भेट्यो हेऱ्यो, होइन? अलि भाषा चाहिँ मलाई हिन्दी नआउने, त्यति बोलचाल चाहिँ भएन, तर पटक पटक भेटेँ, कपडाहरू पठाइदिएँ, कति कुराहरू गरेँ, त्यो कुनै रिसिभी नै भएन।
अँ, उम्,
यसरी चाहिँ आउँदै गर्दाखेरि अब अहिले चाहिँ परमेश्वरले काठमाडौँमा जब म दुःखमा पर्थेँ नि तब उठाउनुहुन्थ्यो क्या उहाँले।
अँ, उम्।
अन्तिम तल भुइँमा पुगिसकेपछि मलाई धेरै माथि परमेश्वर उठाउनु भएको अनुभव र त्यो प्रत्यक्ष मेरो जीवनमा घटनाहरू चाहिँ छन्।
हजुरको म्याडमसँग जुन एउटा डिभोर्स भइसकेपछि फेरि सरको कसरी अगाडि जीवन न्यू बिगिनिङ भन्छ नि, कसरी सुरुवात भयो त?
हजुर हजुर
अब एउटा त्यो त सब एउटा बिहे टुक्रिनु भनेको त लगभग लगभग एउटा मान्छेको लागि त पारिवारिक सबै सिद्धिएको हो नि त। फेरि नयाँ सुरुवात अगाडि चाहिँ कसरी बढ्नुभयो, कसरी सेवा सङ्गति गर्नुभयो, कस्तो जीवन कसरी अगाडि हजुरले उ गर्नुभयो त, अगाडि ल्याउनु भयो?
हजुर हजुर। केही समय मैले जुन सेवाकाई गरिरहेको थिएँ त्यो चाहिँ मैले छोडेँ।
हजुर हजुर। ए ए अरूलाई कसरी चाहिँ शान्तिको कुरा गर्न सकिन्छ?
म आफै अशान्तिमा छु, अरूहरूलाई कसरी गर्ने भनेर गिभअप नै गरेर त गिभअपै गरेर मण्डली जिम्मा दिएँ। अरूलाई जिम्मा दिएर म न्युट्रलमा बसेँ। न्युट्रलमा बसेको अवस्थामा अब एकदम यस्तो थियो कि दिदीबहिनीहरू देख्दा नै रिस उठ्थ्यो क्या।
ए
अनि अब कसैले अलिकति त्यस्तै अब दिदीबहिनीको स्वभाव अनुसार बोल्दाखेरि कोही कोही त अब हाँसेर यताउता हाँसक मसक गरेर बोल्छ नि त, त्यो देख्न रिस उठिहाल्ने क्या मलाई।
चाहिँ संसार बिगार्नलाई मस्क्यो जस्तो लाग्यो क्या। यसले कुन चाहिँलाई दुःख दिन्छ है, अब कुन चाहिँलाई लगेर धोका दिन्छ भने क्या, पुरै नेगेटिभ भयो क्या मन।
त्यो त्यस्तो थट प्रोसेस
आयो। त्यो आयो नेगेटिभ। ए देखो नि, कसैले चाहिँ अलिकति धेरै जान्ने जस्तो भयो भने पनि यो चाहिँ राम्रो मान्छे होइन भनेर दिदीबहिनीलाई हेर्ने नजर पुरै त्यो भइसकेपछि त्यहाँ मलाई शैतानले काम गरेछ क्या त्यसरी। प्रेम भन्ने शब्द त्यहाँ हट्यो नि त।
हट्यो।